देखिन्छ। के हो कसो हो? दुधको दुध पानीको पानी
होइन, कसरी एकछिन तपाईँ त्यहीँ बस्नुभयो त बस्छु, कसरी तपाईँले होला भन्नुहुन्छ? देशको प्रधानमन्त्री सरकार हो नि त, तपाईँ मान्नुहुन्छ कि हुन्न? त बालेनले पनि मानिया छन् भने ऊ त स्थानीय सरकार हो, ऊ केन्द्रीय सरकार हो।
मानिन्छ।
जस्तो हर्क साम्पाङले म तपाईँको एयरपोर्ट बनाउँछु भनेर त केन्द्रीय नै आउनु पर्यो नि त, केन्द्रीयले हुँदैन भनेपछि भएन भने भोलि कुनै काम अगाडि ल्याउनु पर्यो केन्द्रीयमा भने त बालेनले यो कुराले त भोलि कार्यान्वयन हुँदैन। अनि घामड जम्मै घामड बनेर देश बन्दैन नि त एटिट्युड देखाएर।
त्यही त रिस रिस रिस
मैले भन्न खोजेको त्यो हो, विकास गरेका छन्, काम गरेका छन्, त्यो छँदै। पार्टी यिनका युवा चुप लाग्नु,
हुँदा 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 रविरत्न चुडाल भविष्यवाणी गर्ने व्यक्ति पनि भए।
भविष्यवाणी कसरी यिनको राजनीतिकबाट बुझिन्छ नि त। मैले 6 महिना अगाडि रवि लामिछानेको पार्टी अफिसभित्र गएर तपाईँको ज्वाला सङ्ग्रौलाको इन्टरभ्यूमा नारी टिभीमा पनि भनेको थिएँ, रवि जेल जाँदैछन्, जेल हाल्ने भनेको रासपै पार्टीका मान्छे र सबैभन्दा ठुलो हात प्रचण्डजीको हुन्छ, नभए मुकुल ढकाललाई छिटो छिटो पार्टीबाट निकालिदिया हो भनेर मैले भनेको थिएँ। आखिरी रवि त जेल गए नि भने बालेन पनि जेल जान्छ।
तर
कानुनले छोड्दैन नि त। तपाईँ र मैले मुख मलाई बलात्कारी बनाए तर पनि 3 महिना थुन्ने।
एक रवि लामिछाने जेल तपाईँको भविष्यवाणी एउटा कुरा
कानुनको मुखमा परेपछि सुन्नु न, कानुनको मुखमा परेपछि कार्यान्वयन हुनु पर्यो क्या, कार्यान्वयन उयसमा जानु पर्यो प्रक्रियामा, अनि गएन।
होइन।
अहिले होस् ल, ठिक छ।
तपाईँलाई देउता आयो भने केही खुद्दिँदैन। ल देउता कसरी आउँदो रहेछ नि हेर्नु त, ल उफ्रिने हावातालमा उफ्रिँदैमा भाइरल भइदिने, भ्या गरेर त्यो टिकटकमा केटीहरूले नाङ्गै भए जस्तो प्यान्ट खोलेर भाइरल भइदिने मिडिया हो यो।
ल यहाँ धुप बालिसकेको छ, धुप बालिसकेको छ। तपाईँले ल फेरि तपाईँलाई ल फेरि यहाँ उहाँलाई ल ल ल ल उहाँलाई नै आएछ, उहाँलाई नै आएछ होइन।
तपाईँहरू पत्रकार हो, म धोती निकालिदिन्छु फेरि अहिले बाँसुरीको। यो बाँसुरी मिडिया हो साथीभाइ हो है, दाजुभाइ हो। किनभने उनीहरू मिडिया भइसकेपछि उनीहरू राज्यको चौथो अङ्ग हो। किटान साथ भन्नु पर्यो उनीहरूदेखि बालेनले गल्ती गरेका हुन् कि होइनन्, जे कुरामा पनि ए बालेन ठिक छ भन्ने हो कि गलत गरेका कुरामा गलत भन्ने हो त।
यो यो तपाईँले अघि अन्तर्वार्तामा भनिसकेको छ होइन।
तपाईँ अलि बस्नुभयो नि त,
दर्शकबिन अन्तर्वार्ताले चाहिँ उग्र रूपै लियो। यहाँ अहिले अन्तर्वार्ता गर्दै गर्दाखेरि अब तपाईँको रोक्नलाई हम्मे हम्मे पर्यो, अन्तर्वार्ताले उधुमै मचायो। बालेन शाहले चाहिँ केपी ओलीलाई यताउति भन्नुभएछ। अब यहाँ रवि चुडाल दाईको अन्तर्वार्ता तपाईँहरूले हेरिहाल्नुभयो, सुनिहाल्नुभयो। उहाँले चाहिँ संविधान विपरीत बालेन शाहले चाहिँ केपी ओलीलाई भेट्न नगएको, संविधान विपरीत भएको काम संविधान विपरीत भयो, उहाँले भेट्न पर्थ्यो। केपी ओली भनेको प्रधानमन्त्री हो, यो बेलामा संविधानलाई नियमलाई चाहिँ मान्नु पर्थ्यो, नियम सरकार हो भन्दैछन् होइन अझ पनि।
सरकार हो उहाँ।
अनि यो नमानेको कारण हुन पनि सरकार हो, प्रधानमन्त्री हो केपी ओली, उहाँलाई भेट्न नजानुमा चाहिँ गल्ती भयो भन्ने कुरा आयो। अब हामीले यसो बुझ्दा हो जस्तो लाग्छ। अब तपाईँहरूले कमेन्ट प्रतिक्रियाहरू दिँदा चाहिँ बालेनले ठिक गरे भनिराखेको देखिन्छ। के हो कसो हो? दुधको दुध पानीको पानी
होइन, कसरी एकछिन तपाईँ त्यहीँ बस्नुभयो त बस्छु, कसरी तपाईँले होला भन्नुहुन्छ? देशको प्रधानमन्त्री सरकार हो नि त, तपाईँ मान्नुहुन्छ कि हुन्न? त बालेनले पनि मानिया छन् भने ऊ त स्थानीय सरकार हो, ऊ केन्द्रीय सरकार हो।
मानिन्छ।
जस्तो हर्क साम्पाङले म तपाईँको एयरपोर्ट बनाउँछु भनेर त केन्द्रीय नै आउनु पर्यो नि त, केन्द्रीयले हुँदैन भनेपछि भएन भने भोलि कुनै काम अगाडि ल्याउनु पर्यो केन्द्रीयमा भने त बालेनले यो कुराले त भोलि कार्यान्वयन हुँदैन। अनि घामड जम्मै घामड बनेर देश बन्दैन नि त एटिट्युड देखाएर।
त्यही त रिस रिस रिस
मैले भन्न खोजेको त्यो हो, विकास गरेका छन्, काम गरेका छन्, त्यो छँदैछ। अनि जे पनि बालेनले गु खाँदा पनि ल ठिक छ गु खायो बालेनले, यति यति त खायो नि यति भनिदिने।
रिस राग होइन, रिस रागले देश बन्दैन, शान्तिले देश बन्ने हो। यो दम्म सम्मले यताउतिले त देश बन्दैन, ठाउँ बन्दैन। तैपनि यताउति अब विवाद चर्किएको कारण यो अन्तर्वार्ता रोक्न चाहिँ धुपै सल्काउनु पर्यो। त्यसलाई वितण्डा बनाउनु
अन्तर्वार्तामा हुने नि विवाद हो, तपाईँहरूसँग सोध्ने क्षमता हुँदैन तपाईँहरूसँग त्यो संविधानभित्र। अब अहिले तपाईँले एउटा मान्छेलाई फ्या फ्या गराएर के भन्यो त्यसले, ए बालेन बाघ हो, यहाँ हो, मु हो भन्यो।
होइन। हाम्रो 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 साथीले सोधे हो होइन, हाम्रो साथीले सोधे हो दाइ, हाम्रो साथीले सोधे हो, के हो सोधे, अहिले मैले सोधेँ होइन।
अब त्यो जनताले के भन्छन्? त संविधानले के भन्छ?
तर यहाँ उग्र रूप लिएपछि चाहिँ यो नरोकिएको कारण मैले धोप बाल्दै हो।
तपाईँले त्यो मिडिया हो नि त, तपाईँ मिडिया हो, तपाईँ मिडिया हो कि होइन?
तर यो
त सरकार पनि छ भन्नुहुन्छ, के स्थानीयलाई पनि सरकार मान्नुहुन्छ।
अन्तर्वार्ता अहिले चाहिँ अन्तर्वार्तालाई टुङ्गाउन धुप बालेको के मैले चाहिँ अन्तर्वार्तालाई टुङ्गाउन चाहिँ जस्तो देवी देवता आउँदाखेरि त्यो निमाउन धुपहरू बाल्थे, यता उग्र।
ए त्यसो भन्नु न त जनतालाई के प्रश्न चाहनुहुन्छ त?
अब जनताले जनता अधिकार छ, ल जनता अधिकार छ, तपाईँहरूलाई के लाग्यो कसो लाग्यो, दुधको दुध पानीको पानी सत्य तथ्य तपाईँहरू बुझेर मैले त भनिसकेँ भेट्न जानु पर्थ्यो भने भेटेर उतै र त्यो सभामा
तपाईँ मिडिया हो भने सरकार हो यो। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ क्या नेपाली जनतालाई? पत्रकार हो तपाईँ, बालेन रङ हुन् कि होइन नि यो कुरामा? हो, त्यसरी बुझाउनु भनेको मैले। आफ्ना कुरा राख्नु। केपी ओली भ्रष्टाचारको नाइ भन्यो त्यही गरेर भन्नु, आफूलाई के काम गर्न दिएका छैनन् त्यो भन्नु।
आफूलाई चित्त नबुझेको कुराहरू मलाई नि बोल्न दिनु, अब फेरि मलाई देउता आउला फेरि अहिले होस् ल ठिक छ।
तपाईँलाई देउता आयो भने केही खुद्दिँदैन। ल देउता कसरी आउँदो रहेछ नि हेर्नु त।
ल यहाँ धुप बालिसकेको छ, धुप बालिसकेको छ।
ल उफ्रिने हावातालमा उफ्रिँदैमा भाइरल भइदिने, भ्या गरेर त्यो टिकटकमा केटीहरूले नाङ्गै भए जस्तो प्यान्ट खोलेर भाइरल भइदिने मिडिया हो यो।
तपाईँलाई ल फेरि तपाईँलाई ल फेरि यहाँ आयो।
तपाईँहरू पत्रकार हो, म धोती निकालिदिन्छु फेरि अहिले बाँसुरीको।
ल ल ल ल उहाँलाई नै आएछ, उहाँलाई नै आएछ होइन।
यो बाँसुरी मिडिया हो साथीभाइ हो है, दाजुभाइ हो। किनभने उनीहरू मिडिया भइसकेपछि उनीहरू राज्यको चौथो अङ्ग हो। किटान साथ भन्नु पर्यो उनीहरूदेखि बालेनले गल्ती गरेका हुन् कि होइनन्, जे कुरामा पनि ए बालेन ठिक छ भन्ने हो कि गलत गरेका कुरामा गलत भन्ने हो त?
यो यो तपाईँले अघि अन्तर्वार्तामा भनिसकेको छ होइन।
तपाईँ अलि बस्नुभयो नि त धुपकाठी लिएर।
होइन, मैले तपाईँको यो अन्तर्वार्ता रोक्न खोजेँ र अहिले मैले के यो अन्तर्वार्ता रोक्न खोजेँ, रोकियो।
हेलो बाँसुरीजी,
तपाईँहरूले कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला।
अन्तर्वार्ता कस्तो थियो भन्नु, अन्तर्वार्ता कस्तो थियो? तपाईँले लिएको इन्टरभ्यू हो, भन्नु जनताका अगाडि।
ल ल ठिक छ। अब जे होस् यहाँ अब रहस्य के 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 यो अहिले सबै कुरोहरू नहुनु, अब अहिले अन्त्य गरिदिउँ।
अन्तर्वार्ता कस्तो थियो बाँसुरी?
ल ल रोक्यो अन्तर्वार्ता, ल रोक्यो परमेश्वर, ल
उसले त्यति उयो भन्न सकेन।
ल फु।
भनेको सबै कुरा ठिक हो र मान्य हो भने जनता चाहिँ अबुझ, तपाईँ एउटा मात्रै व्यक्ति चाहिँ यो समाजको लागि यो देशको लागि हित हुने र विज्ञ हो त?
मैले समाज र यसको भनिनँ नि, कानुनी रूपमा कुरा गरेँ नि त।
ए कानुन जनताले बुझेका छैनन्, तपाईँ बाहेक अरू कोही अरू कसैले बुझेन?
हो बुझेनन् नि त। बुझे कसरी बुझे त? जो तपाईँका अगाडि इन्टरभ्यू दिन्छन् तिनले जनतालाई के भाव दिँदैछन्, के बुझ्ने जनताले?
होइन, तपाईँले सम्झाउन सक्ने क्षमता जुन राख्नु भएको छ, बालेन शाहको सचिवालय होइन, बालेन शाहको सचिवालयले जानेन होला त यी कुरा?
सम्झाउने होइन, लड्दै आएको छु रविलाई। सुन्नु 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 सुन्नु, तपाईँले यो बालेनको कुरा गर्नुहुन्छ, रविलाई यो हुन्छ भनेर रविको चुनावकै बेला बोलिदिएको थिएँ मैले।
ए तपाईँ भविष्यवाणी नै गर्नुहुन्छ?
रविले चुनाव गर्छन्, रवि गृहमन्त्री हुँदा पनि मैले यही भनेको थियो, रवि जेल जान्छन्, रविलाई यो हालत हुन्छ भने मैले किन यिनीहरूको राजनीतिक गराइ हेर्नु न, स्तरीयता, मुकुल ढकाल चुकुल फुस्केको, यिनका पार्टी, यिनका युवा, चुप लाग्नु।
ए हुँदा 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 रविरत्न चुडाल भविष्यवाणी गर्ने व्यक्ति पनि भए।
भविष्यवाणी कसरी यिनको राजनीतिकबाट बुझिन्छ नि त। मैले 6 महिना अगाडि रवि लामिछानेको पार्टी अफिसभित्र गएर तपाईँको ज्वाला सङ्ग्रौलाको इन्टरभ्यूमा नारी टिभीमा पनि भनेको थिएँ, रवि जेल जाँदैछन्, जेल हाल्ने भनेको रासपै पार्टीका मान्छे र सबैभन्दा ठुलो हात प्रचण्डजीको हुन्छ, नभए मुकुल ढकाललाई छिटो छिटो पार्टीबाट निकालिदिया हो भनेर मैले भनेको थिएँ। आखिरी रवि त जेल गए नि भने बालेन पनि जेल जान्छ।
तर रवि
कानुनले छोड्दैन नि त। तपाईँ र मैले मुख मलाई बलात्कारी बनाए त र पनि 3 महिना थुने।
ए रविजी, रवि लामिछाने जेल तपाईँको भविष्यवाणी एउटा कुरा
कानुनको मुखमा परेपछि सुन्नु न, कानुनको मुखमा परेपछि कार्यान्वयन हुनु पर्यो क्या, कार्यान्वयन उयसमा जानु पर्यो प्रक्रियामा, अनि गएन।
होइन, रवि लामिछाने जेल तपाईँको भविष्यवाणीले गएको होइन, जाहेरी परेपछि गएको भन्ने कुरा तपाईँ कति मूर्ख हुनुहुन्छ?
त्यही त भन्दैछु त, कानुनले त्यस्तो बनाउँछ, गगनले यसरी फसाउँछ, फलानुले यसरी यसरी लान्छ, तपाईँलाई भोलि समस्या पर्छ, तपाईँको पार्टीभित्र हेर्नु के के भइराखेको छ, कस्ता एउटा माननीय महामन्त्री जस्तो चुकुल प्रसादले त रविलाई जेल हाल्नुपर्छ भनेर निक्लिदियो पार्टीबाट भने जुन कुरा म किनभने राजनीतिक स्थिरता हुँदैन, यो बुझ्नु जहिले तपाईँले, यो जहिले दिमागमा लगाउनु।
सम्भावनाको खेल हो।
अनि राजनीतिकमा दुश्मन कोही हुँदैन, वाद प्रतिवाद हुन्छ, हात छोडाछोड हुँदैन। मान्छेहरू इन्डियाको डिबेटमा कुर्सी तोडाफोड गर्छन्, अफिसै आगो लगाउने तरिकाले गर्छन्।
त्यो त मान्छेलाई हान्न नसकेर होला नि,
सुन्नु, मान्छे हान्नु हुँदैन, किनभने कुनै पनि व्यवस्थामा छैन, त्यो गल्ती भेटिन्छ नि त। भने मैले तपाईँलाई भन्न खोजेको के हो भने हामीले सही तरिकाले युवा हामी नेता बन्नु छ, भोलि प्रधानमन्त्रीसम्म बन्ने सपना देख्नु छ भने हामीले कानुनका विधिलाई पनि फलो गर्नुपर्छ। प्रधानमन्त्री सरकार हो है, केपी ओली एकछिन नभनौँ न, केपी ओली नाम भयो, तर उहाँ चाहिँ अहिले सरकार हो क्या। अनि सरकारले बोलाएपछि स्थानीय निकायको सरकारले जानुपर्छ क्या आफ्ना हो। बालेनजीले सबैभन्दा ठुलो दुश्मनै केपी ओली बनाउनु भएको छ, त केपी ओली दुश्मन बनायो त्यहाँ गएर बोल्ने हो नि, झन् अगाडि बसेर होइन, जनताले बुझ्न पाउँथे महानगरमा के के समस्याहरू थिए, के के आइपरेका थिए, भ्रष्टाचारीको नाइके ओलीलाई भनेका थिए,
होइन? उखानै छ त, नजाने बाटोको बाटै नसोध्नु भनेको जस्तो यदि देशको प्रधानमन्त्रीसँग सम्बन्ध राम्रो छैन भने नजानु ठिक छ।
त किन सोध्नु त? हुँदैन नि, मिल्दैन नि।
किन?
अनि कसरी भोलि विकास हुन्छ? मेयर भएर प्रधानमन्त्रीले बोलाउँदा नजाने हर्क साम्पाङ उहाँबाट आउँछ नि त। हर्क साम्पाङले कहिले यस्तो एटिट्युड देखा? कुनै पनि विकास गर्नु पर्यो भने पहिले त्यही पुग्नुपर्छ केन्द्रीयमा।
तपाईँ भन्नुहुन्छ हर्क साम्पाङले अहिले भन्नुभएको छ यदि धरान महानगरपालिका उपमहानगरपालिका जे छ त्यहाँभित्र केही अध्ययन गर्नु छ भने मेरो अथोराइटी बिना हुँदैन, यदि त्यसो गर्नु छ भने त्यो मान्य हुँदैन, जे पनि हुन सक्छ भने धम्की नै दिनुभयो त।
त्यो धम्की होइन क्या। हर्क साम्पाङले के भन्नुभयो भने यहाँ उहाँलाई थाहा छ नि त हर्क साम्पाङलाई त्यहाँभित्र के के छ भनेर।
प्रधानमन्त्री भोलि धरान जानुहुन्छ। अब जस्तो हर्क साम्पाङ अस्ति यहाँ विकासको लागि आउनुभयो, बजेटको कुरा भयो, त रवि यो बालेन गएनन् भने त बजेट पनि मिल्दैन। सुन्नु, यता जानु त पर्छ नि त, आफ्ना कुरा राख्न मिल्यो नि त जनताको सामु। जस्तो केपी ओली चाहिँ भ्रष्टाचारीको नाइके भनेर कमेन्ट मात्रै लेख्ने होइन, अझ केपी ओलीले त बोलाएको थियो नि त, त्यत्रो उनले लेख्दाखेरि पनि आफ्नो छोरो हो नि त, ऊ त एउटा नाति हो नि, गिरी नाति होइन प्रधानमन्त्री हुन् नि त, ऊ त केन्द्रीयमा छन्, ऊ स्थानीयमा छन् नि त, बाउ छोरा उनीहरू एउटा कानुनी रूपमा भने बाउले बोलाउँदा एक दिन अगाडि भ्रष्टाचारीको नाइके केपी ओली लेखे, भोलिपल्टै बालेनलाई बोलाए भने केपी ओलीले त कानुनलाई त्यस्तो नमान्ने कुरा गरेनन् नि त, ऊ त कानुन विरोधी भएनन् नि त।
नाति तबला नै दिएका हुन् कुनै समय त।
तर बालेन चाहिँ कानुन विरोधी भए, विधि संविधान विरोधी भए भने के ऊ राजावादी हुन् त भन्ने पनि पछ्याइ त भइहाल्यो नि त। म संविधानलाई मान्दिनँ, ज्ञानेन्द्र शाहीले मान्दिनँ भने जस्तै बालेनले मान्दिनँ भनिदिँदा भइहाल्यो।
होइन, संविधानलाई मान्दिनँ भन्ने, तर त्यहीँ गएर उनीहरूले चाहिँ भाषण खोक्दै गर्दा
संविधानलाई मान्दिनँ भने मेयरबाट निक्लिनु पर्यो। वाट त्यो ज्ञानेन्द्र शाहीको जस्तो कुरा गरेर हुन्छ? यही व्यवस्थाको पैसा खाने, अनि त्यहाँबाट प्रचण्डलाई भोट दिने, अनि त्यहाँबाट गएर अमाननीय भएर बस्ने, त्यो चल्दैन नि त। कि राजीनामा दिनु पर्यो? तपाईँको सरकार हो, तपाईँको ऊ सानो सरकार हो, ऊ ठुलो सरकार हो। जस्तो तपाईँको हर्क साम्पाङले उहाँ तपाईँको पारुहाङ बने, एयरपोर्ट भने, जहाँ जे भने पनि तपाईँको हर्क साम्पाङ कहाँ आए? काठमाडौँ आए। काठमाडौँमा आएर पहिला संस्कृति तथा पर्यटक मन्त्री सुदन किराँतीलाई भेटे। त्यसपछि उहाँले के भन्नुभयो कि तपाईँको त्यहाँ एयरपोर्ट बन्दैन भनेपछि स्थानीयको कानुन बुँदा खारेज भयो कि भएन?
भयो।
भयो नि त। भने भोलि बालेनले अगाडि सारेका कुनै पनि काम कार्यान्वयन हुँदैनन्, केन्द्रीयले कार्यान्वयन गर्नुपर्छ। अनि त्यो भएपछि विकास कसरी भयो? विकास भएन नि त। भने दुश्मनै भए पनि कानुनी र संविधान अनुसार जुन चलिराखेको सरकार छ त्यसको संविधान मान्नै पर्छ बालेनले भन्ने कुरा मेरो हो क्या। बुझ्नु भएन तपाईँले? बास यति भन्दै म बिदा माग्छु। Thank you.